नमस्कार, सावधान, तपाईका कामहरू, तपाईका प्रोसेसहरू सबै पुरा भएर 90% भएर चाहिँ 10% चाहिँ तपाईका रोकिएको त छैन। यदि त्यस्तो हो भने यो हुनुको कारण चाहिँ के हो त भन्ने कुरा म विस्तृत रूपमा जानकारी दिनका लागि हजुरमाझ उपस्थित भइसकेको छु। भिडियो के कस्तो लागिन्छ, भिडियो अन्तिम समय हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। यदि त्यसो भइरहेको छ भने चाहिँ यो चाहिँ कि तपाईको जन्मकुण्डलीमा राहु ग्रह अथवा संकटा ग्रह दशा चाहिँ चलेको हुनुपर्छ। यो राहु र संकटाले चाहिँ के गर्छ त भन्दा अन्तिममा आएर तपाईका कामहरू बनिसकेका छन्, तर पनि अन्तिममा आएर चाहिँ त्यो कामहरू चाहिँ असफल गरिदिने जस्ता कार्यहरू यी दुईटा ग्रहले चाहिँ गर्दछन्। यदि त्यस्तो हो भने यदि राहु अथवा संकटा ग्रह चलेको छैन तर अरू राम्रा ग्रहहरू चलेका छन् भने राहु र संकटाको प्रभाव चाहिँ ती राम्रा ग्रहहरूमा परेर पनि यस्तो कार्यहरू भएको हुनसक्छ। यदि त्यस्तो हो भने यसको उपाय त के छ त भन्ने कुरा म बताउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यसको उपाय चाहिँ तपाईले चाहिँ 7 प्रकारका अन्न चाहिँ दान गर्नुपर्ने हुन्छ। ती अन्नहरू के के त हुन् भन्दा जौ, गहुँ, मुगा, चामल, धान, तिल, मास, चना दान गर्ने। यो दान चाहिँ कस्तो ठाउँमा गर्ने भन्दा दुखी गरिब, अनाथ आश्रम, वृद्धाश्रम, गुरुकुल र विज्ञ दान दिन योग्य व्यक्तिलाई चाहिँ तपाईले चाहिँ यो कुरा चाहिँ दान दिनुहोला। तपाईले दान दिएको चिज चाहिँ कसैको उपकार हुन्छ, कसैको जीवनमा त्यो दान लिने व्यक्ति चाहिँ खुसी हुन्छ भने चाहिँ तपाईले दान दिएको कुरा पनि तपाईलाई चाहिँ राम्रो हुने गर्दछ। त्यही भएर चाहिँ तपाईले दान दिँदा चाहिँ कुन बारमा दान दिँदा एकदम राम्रो हुन्छ भन्दा बुधबार अथवा शुक्रबारमा बिहान 8 बजेभित्र चाहिँ यो कुरा चाहिँ दान दिनुहोला। यो दान गर्नाले तपाईका रोकिएका कामहरू बन्नेछन्। अथवा तपाईले दिन प्रतिदिन प्रातःकालमा शुभ ब्रह्ममुहूर्तमा उठेर राहु को ओम राम राहवे नमः यो मन्त्रलाई कम्तीमा पनि 108 पटक जप्नाले तपाईका रोकिएका कामहरू, तपाईका असफल भएका कामहरू चाहिँ बन्नेछन् र राम्रो हुनेछ। यस्तै जानकारीमूलक भिडियो हजुरमाझ म ल्याएर उपस्थित भइरहनेछु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने, छैन भने सब्सक्राइब गरिदिनुहोला। सँगै बेल आइकन र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। तर सेयर बटनमा गएर सेयर पनि गर्नुहोला। तपाईँको एउटा सानो सेयरले कसैको रोकिएका कामहरू बन्नेछन्। हस्त, धन्यवाद, नमस्कार। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो। आजलाई यति नै, अर्को भिडियोमा भेट्ने बाचा गर्नेछौँ। आजलाई छुट्टिन्छु। हस्त, धन्यवाद, नमस्कार, राधे राधे।